उहाँ 14 दिन बस्नुभयो। तर
वर्ष हामीले कुनै न कुनै रकम हामीले एउटा कन्ट्रिब्युसन गर्छौँ, हामी लगानी गर्छौँ, त्यस बाबतको 25-30 लाख रुपियाँ अहिले पनि जम्मा भइसक्यो।
करिब करिब अस्ति एकजना हाम्रो ठुलो विद्वान मित्रले भन्नुभयो, श्याम दाइ नै हुनुहुन्थ्यो, बिना हतियारबाट लडेको युद्ध, त्यो पनि मेडिकल इमर्जेन्सी विज्ञताको आधारमा लडेको युद्ध, विचारले लडेको युद्ध, कता कता आफूलाई डर त लागिहाल्छ, आफ्नो भौतिक शरीर हो, कति गाह्रो हुन्छ, त्यसले पनि हामीलाई सामाजिक रूपमा चाहिँ सोच्न बाध्य तुल्याउँथ्यो मलाई त्यो बेला। कता कता डाक्टर साहबलाई गाली गरौँ, भोलि सबै डाक्टर साहबहरूको एन्टी मुभमेन्ट हुने, कोभिडसँग लड्न नसक्ने, कोभिडको सहारा लड्नुपर्ने शक्ति उहाँहरू थियो। त्यति हुँदा पनि उहाँले मैले बारम्बार रूपमा चाहिँ उहाँसँग मेरो समन्वय भयो। यति मात्रै होइन, हामीसँग रौतहटदेखि लिएर यो चाहिँ जिल्ला मात्रै भएन, हामीसँग रौतहटको आउने, सर्लाहीको आउने, बाह्रको धेरै आउने, ती सङ्क्रमितको व्यवस्थापनको लागि बाह्रले पनि फोन गर्ने, रौतहटले पनि फोन गर्ने, कति जटिल थियो। यहाँ सिट नहुने, राख्ने ठाउँ थिएन। अब यहाँ राजन रौनियार सर हुनुहुन्छ, मलाई सरले पनि भन्नुभयो, उहाँ चाहिँ धन्नै धन्नै त्यस्तो अवस्था पुग्यो। हाम्रै कर्मचारी चाहिँ जेलर साहब मन्त्रालयले ए त्यो हेर है त्यो जेलर साहब भोलि जाला भन्ने कुरा मन्त्रालयले अब थ्रेट वार्न गरिएको अवस्था। अब यता यस्तो क्रिटिकल अवस्था थियो, त्यो क्रिटिकल अवस्थामा पनि हाम्रो वीरगञ्ज हेल्थ केयरले सबै मलाई लाग्छ तथ्यगत रूपमा 457 चाहिँ मलाई थाहा छ हाम्रो कति चाहिँ उपचार भयो भने यो अलिक अगाडिको डेटा हो। ती व्यक्तिहरूलाई यो 457 अहिले पछिल्लो टाइममा चाहिँ बढाएको छ, मैले त्यो चाहिँ अहिलेसम्म अपडेट भएन। 457भन्दा बढी व्यक्तिहरू जो सङ्क्रमित छ हस्पिटलमा आउनुभयो, त्यसमध्ये अधिकतम रूपमा चाहिँ यहीँ आउनुभयो। उहाँका सबै स्वास्थ्य टिमलाई फेरि पनि म हार्दिक नमन गर्न चाहन्छु। तपाईँले यो सुवर्ण अवसर इतिहासमा अब कहिल्यै पाउनुहुन्न। मलाई लाग्छ यो जुन अवसर तपाईँलाई दिएको थियो, राज्यले जुन अवसर तपाईँलाई दिएको त्यो अवसर तपाईँले पूर्ण रूपमा चाहिँ सदुपयोग गर्नुभयो र जित्नु पनि भयो, पार लाउनुभयो। त्यसको लागि म डाक्टर साहबदेखि यो बिएससीका सम्पूर्ण परिवारलाई विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु।
जुन हामी कोभिड अस्पताल सञ्चालन गर्यो त्यसमा जति पनि नि हाम्रा साथीहरू जुन हाम्रो अस्पताल सञ्चालनमा मद्दत गर्नुभएको छ उहाँहरूको लागि हामीले विशेष एउटा सम्मान दिनको लागि नि हामी यो प्रोग्राम चाहिँ सञ्चालन गर्न कोसिस गरेको थियो। त्यसैको सन्दर्भमा राखेर हामीले यो सञ्चालन गर्न गइरहेको छौँ। जति पनि हाम्रो कोभिड अस्पताल सञ्चालन गर्दाखेरि तथा यस क्षेत्रमा जुन कोभिड महामारीको नियन्त्रण गर्नको लागि जति पनि हाम्रो नि नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाल आर्मी तथा हाम्रो यहाँ सिडिओ कार्यालयका प्रतिनिधिहरूजीहरू जति हाम्रो उसमा सहायता छ, हामीलाई हेल्प गर्नुभएको छ र हामीले सक्सेसफुल्ली हामी यो अस्पताल चाहिँ कोभिड अस्पताल सञ्चालन गरी यसमा भएका सम्पूर्ण यहाँका हजुरहरूलाई पनि थाहै होला कि कस्तो नियन्त्रण गरेर हामीले यो उसमा यहाँको जति पनि महामारीहरू अहिले कम गरेर, महामारी त छँदैछ, यो त एकदम कम जिरो हुनेवाला कारण छैन, तर पनि मान्छे रोडमा मरिरहेको थियो। त्यो अवस्थामा बाट हामीले अहिले न्यून अवस्थामा आएर नि यो जति पनि हाम्रो साथीहरू जति हामीले हेल्प गर्नुभएको छ उहाँहरूलाई सम्मान गर्नुको लागि मात्र यो चाहिँ कार्यक्रम हामीले आयोजना गरेका छौँ।
कोभिडको एउटा विश्व लडिरहेको छ, कोभिडको महामारीसँग वीरगञ्ज पनि लडिरहेको थियो, देशका हरेक निकायहरू लडिरहेका छन्। सङ्क्रमितहरूको सङ्ख्या दिन प्रतिदिन बढिरहेको थियो। मान्छे के हुने हो, कुन अवस्थामा पुग्ने हो, अथवा मानिसहरूको एउटा अस्तित्व रहने कि नरहने हो भन्ने अवस्था भइरहेको बेलामा जुन ढङ्गबाट राज्यले दिएको जिम्मेवारीलाई इमान्दारिताका साथ राज्यका प्रतिनिधिहरूले पर्सा जिल्लामा कार्यान्वयन गरे, पालना गरे र त्यो इमान्दारिताको यति प्रदर्शन गरे, यति प्रदर्शन गरे, त्यो नभइदिएको भए आज सायद वीरगञ्जमा अर्कै प्रकारको कोलाहल मच्चिन्थ्यो होला। त्यो इमान्दारिता प्रदर्शन गरेर हामीलाई सुरक्षा प्रदान गर्नको निम्ति अहोरात्र खटिनुभएका, लाग्नुभएका, आफ्नो ज्यानलाई जोखिममा राखेर सङ्क्रमण भए पनि होस् भनेर उहाँहरू जुन ढङ्गले हामीलाई सुरक्षित ढङ्गबाट एउटा अवतरण गराउनु भयो, अथवा अहिले पनि यो जोखिम त विद्यमान छँदैछ, तथापि सुरक्षित अवतरण गराउनु भएकोमा म नेपाल पत्रकार महासङ्घ पर्सा शाखाको तर्फबाट र यहाँ सहभागी भएका सबै सञ्चारकर्मी मित्रहरूको तर्फबाट उहाँहरूप्रति म पनि सम्मान जाहेर गर्न चाहन्छु आजको यो कार्यक्रम मार्फत।
त्यसै गरी अर्का असै साहब हुनुहुन्छ अरविन्द कुमार शाह, जिल्ला प्रहरी कार्यालय पर्सा। म्याडम। त्यसपछि जिल्ला प्रहरी कार्यालय पर्सामा कार्यरत प्रहरी निरीक्षक श्री कुशल बर्तौलाज्यू।
वडा प्रहरी कार्यालय श्रीपुरका प्रहरी निरीक्षक श्री दीपक शाहज्यू।